नेपाली बलरहरूको शानदार प्रदर्शनमा कुवेतमा जारी ACC Under-19 Premier League cricket प्रतियोगिताको दोस्रो खेलमा नेपालले आयोजक कुवेतलाई 262 रनको फराकिलो अन्तरले पराजित गरेको छ। दोहा इन्टरटेनमेन्ट सिटी मैदानमा कुवेतले टस जिती नेपाललाई पहिले ब्याटिङको लागि मैदानमा उतार्यो, जहाँ नेपालले पुरै 50 ओभर खेल्दै 7 विकेटको नोक्सानीमा 325 रनको सम्मानजनक योगफल खडा गर्यो। 4.2 ओभरमा 9 रन हुँदा सुरुवाती महत्वपूर्ण 3 विकेट गुमाएर नेपाली टिम संकटमा परेको थियो। ओपनर प्रेम तामाङ 5 रनमा, सुनिल धमला 1 रनमा र अघिल्लो खेलमा उत्कृष्ट प्रदर्शन गरेका शङ्कर राणा खाता नखोली आउट भएका थिए। 3 विकेट गुमेपछि नेपाली इनिङ उकास्ने क्रममा आरिफ शेखले चौथो विकेटको लागि कप्तान राजु रिजालसँग 94 रनको साझेदारी गरेका थिए। राजु रिजाल 31 रनमा आउट भएपछि आरिफले नै पाँचौं विकेटको लागि सन्दीप सुनारसँग पनि 93 रनको साझेदारी गरेका थिए। सन्दीप सुनार अर्धशतकबाट भने 1 रनले चुके। 56 बल खेल्दै 6 चौका र 1 छक्काको मद्दतमा 49 रन बनाएका थिए। आरिफले भने 111 बलको सामना गर्दै 6 चौकाको मद्दतमा सर्वाधिक 87 रनको योगदान दिएका थिए। नेपाललाई विशाल योगफल तयार पार्ने क्रममा सातौं विकेटका लागि सौरभ खनाल र दिपेन्द्र सिंह ऐरीले 6.6 ओभरमा 96 रनको साझेदारी गरेका थिए। खनालले 35 बल खेल्दै 4 चौका र 2 छक्काको मद्दतमा अभिजित 64 रन बनाउँदा विस्फोटक ब्याटिङ गरेका ऐरीले मात्र 20 बलमा 2 चौका र 4 छक्का प्रहार गर्दै 48 रन बनाएका थिए। बलिङमा कुवेतका शाहरुख कुडुसले 2 विकेट लिएका थिए। जवाफमा 326 रनको विशाल लक्ष्य पछाएको कुवेत नेपाली बलरहरूको घातक बलिङ सामु टिक्न सकेनन् र 27.4 ओभरमै 63 रनमै अल आउट भयो। कुवेतका 3 खेलाडी बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्क समेत छुन सकेनन्। बसम मिर्जाले सर्वाधिक 15 रन बनाएको इनिङमा बिल्लाला ताहिरले 11 तथा फैजान सिद्दिकले 10 रन जोडेका थिए। बाँकी 8 खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। कुवेतलाई सस्तैमा समेट्ने क्रममा बलिङमा नेपालका सुनिल धमला, दिपेश श्रेष्ठ र इसाद अहमदले 2-2 विकेट लिएका थिए। आरिफ शेख र सुशील कँडेलले 1-1 विकेट झारेका थिए। नेपालले आइतबार भएको खेलमा पनि साउदी अरबियालाई 165 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। यसरी जारी प्रतियोगितामा नेपाली अन्डर-19 युवा खेलाडीहरूले उत्कृष्ट प्रदर्शनलाई जारी राखेका छन्। अब नेपालले तेस्रो खेलमा बुधबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ।